एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा नेपालले आज मलेसियासँग खेल्दैछ। खेल मलेसियाको ब्राहिम सुल्तान स्टेडियममा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। गएको शुक्रबार अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सिङ्गापुरलाई 1-0ले हराएको नेपाली टोलीको मनोबल उच्च रहेकोले मलेसियासँग पनि उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रोसले बताएका छन्। फिफा वरीयतामा मलेसिया 132औं र नेपाल 175औं स्थानमा छन्। नेपालले अहिलेसम्म मलेसियालाई हराउन सकेको छैन। नेपाल र मलेसिया बीच अहिलेसम्म 7वटा अन्तर्राष्ट्रिय खेल भएकामा नेपाल 6 खेलमा पराजित भएको छ भने एक खेल बराबरीमा सकिएको छ। नेपाल र मलेसिया बीच पछिल्लो पटक सन् 2019मा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। यो पटकको छनौटमा एसियाका 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। नेपाल समूह एफमा मलेसिया, भियतनाम र लाओस रहेका छन्। होम एन्ड अवे प्रणालीमा खेलाइने छनौटपछि हरेक समूहको शीर्ष टोली एसियन कपमा छनौट हुनेछ। मलेसियासँगको यो खेल नेपालको होम म्याच हो, तर दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता नपाएको कारण नेपालले मलेसियामा खेल्न परेको हो।